नमस्ते, म डाक्टर लता श्रेष्ठ, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र प्रजनन रोग विशेषज्ञ। हाल म वात्सल्य नेचुरल आइभीएफ नक्सालमा कार्यरत छु। निसन्तानपन भन्नाले चाहिँ कुनै पनि दम्पति विवाह गरेको एक वर्ष पश्चात पनि कुनै पनि गर्भनिरोधक साधन प्रयोग नगरिकन रेगुलर सम्पर्कमा रहँदा पनि र एक वर्षको अवधि नाग्दा पनि गर्भधारण गर्न सफल हुनुभएको छैन भने चाहिँ त्यसलाई हामी निसन्तानपना अथवा इन्फर्टिलिटी भन्दछौँ। र महिलाहरूको हकमा चाहिँ 35 वर्षभन्दा माथिको महिलाहरू विवाह गरेको 6 महिनामा पनि गर्भधारण गर्न सफल हुनुभएको छैन भने चाहिँ हामीले यसलाई पनि निसन्तानपनको समस्या भनेर भन्न सक्छौँ। निसन्तानपन हुनुमा कारण चाहिँ थुप्रै छन् होइन। अब बुँदागत हिसाबले जाँदाखेरि पहिला महिलाहरूमा डिस्कस गर्दाखेरि चाहिँ महिलामा चाहिँ अब विभिन्न किसिमको समस्याहरू जस्तै कि डिम्ब चाहिँ रेगुलर तरिकाले वृद्धि विकास नहुने, निष्कासन नहुने भयो भने होइन, त्यसले गर्दाखेरि पनि निसन्तानपनको समस्या आउँछ। र त्यसमा सबैभन्दा अहिले एकदमै कमन हामीले देखिरहेको चाहिँ यो पोलिसिस्टिक ओभेरियन डिजिज भन्छ होइन। यो एक किसिमको हर्मोनल डिसब्यालेन्स हुने रोग हो, जसमा चाहिँ महिलाहरूको अण्डकोषले चाहिँ सही समयमा डिम्बको विकास पनि गर्न सक्दैन र विकास नभए चाहिँ निष्कासन पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ महिनावारी गडबडी हुने, अत्याधिक रक्तस्राव हुने र निसन्तानपनको समस्या आउने गर्दछ। अर्को समस्या भनेको चाहिँ महिलाहरूको जुन पाठेघर हुन्छ त्यसमा विभिन्न किसिमको रोगहरू जस्तै कि सानसानो मासु पलाउने, त्यसलाई ऐँजहरू पनि भनिन्छ नेपाली भाषामा, र कहिलेकाहीँ चाहिँ पोलिपहरू भनेर पनि चिनिन्छ होइन। यस्ता समस्याले पनि बच्चा चाहिँ बस्न दिइरहेको हुँदैन। अर्को जटिल समस्या भनेको चाहिँ यो जुन गर्भनली हुन्छ, गर्भनलीको काम भनेको चाहिँ डिम्ब र शुक्रकीटको भेट हुने र भ्रूण तयारी हुने महिलाको अङ्ग हो होइन। गर्भनली पाठेघरको एउटा भाग हो। त्यो भाग चाहिँ विभिन्न कारणवश जस्तै कि इन्फेक्सन भयो होइन, तल्लो पेटको इन्फेक्सन, कहिलेकाहीँ अब हाम्रो जस्तो साउथ इस्ट एसिया र हाम्रो देशमा जहाँ चाहिँ यो क्षयरोग एकदमै कमन छ, त्यसले गर्दाखेरि पनि गर्भनलीहरू ब्लक हुने भयो भने डिम्ब र शुक्रकीटको भेट हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ बच्चा बस्न समस्या हुन्छ र निसन्तानपनको समस्या आउन सक्दछ है। अब अर्को अहिले एकदमै हाम्रो सोसल्ली देखिरहेको चाहिँ अहिले चाहिँ हाम्रो समाजमा विवाह गर्ने समय चाहिँ एकदम ढिलो ढिलो हुँदै गइरहेको छ। पहिला पहिला अब पहिला पहिलाको जमानामा 20 वर्ष 22 वर्षमा विवाह भएर बच्चा चाहिँ गर्भधारण भइसकेको हुन्थ्यो भने अहिले विवाह गर्ने समय चाहिँ एकदमै पुष्ट भएर 35, 38, अब कहिलेकाहीँ 40मा पनि पुग्ने गरेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ कस्तो हुन्छ भने महिलाहरू चाहिँ जन्मिँदाखेरि नै आमाको पेटबाट नै हामी चाहिँ एउटा निश्चित अन्डाको भण्डार लिएर जन्मिएको हुन्छौँ, जुन चाहिँ तपाईँको 28देखि 29 वर्षसम्म चाहिँ सङ्ख्या पनि र यसको गुणस्तर पनि चाहिँ मेन्टेन भइरहेको हुन्छ, समान हुन्छ। तर जब चाहिँ महिलाहरू 28 वर्षदेखि 29 लाग्नुहुन्छ, 29, 30 यसरी उमेर बढ्दै गएपछि चाहिँ अनि यो अन्डाको सङ्ख्या पनि घट्दै जान्छ र यसको गुणस्तर पनि ह्रास आउँदै जान्छ। र 35 वर्षदेखि माथि भए पछाडि चाहिँ सङ्ख्या सँगसँगै गुणस्तर एकदमै छिटो छिटो तरिकाले ह्रास आउन थाल्छ। अब पुरुषमा देखिने भनेको चाहिँ शुक्रकीटको सङ्ख्यामा कि त कमी आउन सक्छ अथवा जिरो नै हुन सक्छ होइन। अब कमी कमजोरी छ भने त्यसलाई केही औषधिहरू, इन्जेक्सनहरूको माध्यमद्वारा यसलाई सुधार पनि गर्न सकिन्छ। तर अब कुनै पुरुषको वीर्यमा शुक्रकीटको सङ्ख्या अब निल नै आयो, बिल्कुल नै छैन भने त्यसको चाहिँ अब हामीले खोजी तलासी गर्नुपर्छ, किन त, के कारणले गर्दाखेरि चाहिँ शुक्रकीट देखिरहेको छैन त होइन। यसमा दुईवटा प्रमुख कारण हुन सक्छन्। नम्बर 1 चाहिँ अब तपाईँको उत्पादनै नभएको हो कि विभिन्न किसिमको हर्मोनले गर्दाखेरि, जेनेटिक रोगहरूले गर्दाखेरि, वंशाणुगत रोगले गर्दा अथवा अरू पनि रगतमा थुप्रै किसिमको अटो इम्युन रोगहरू हुन्छन्, त्यसले गर्दाखेरि पनि शुक्रकीटको उत्पादनै नभएको हो कि होइन, त्यो हामीले छुटाउनुपर्छ। र अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जन्मजातै यो शुक्रकीटको नली नभएको अर्थात् इन्फेक्सनहरूले गर्दा अथवा चोटपटक कुनै अपरेसनहरूले गर्दाखेरि चाहिँ यो शुक्रकीट चाहिँ बाहिर आउने नलीमा ब्लक भइदियो भने होइन, त्यसले गर्दाखेरि पनि निसन्तानपनको समस्याहरू आउन सक्छ पुरुषमा। र अब सोसियो इकोनोमिकली कुरा गर्दाखेरि चाहिँ सामाजिक हिसाबले चाहिँ अहिले हाम्रो देशमा सबैभन्दा धेरै हामीले देखेको चाहिँ यो वैदेशिक रोजगारको समस्या होइन, अहिले एकदमै आफू आफ्नो उमेर भएको बेलामा होइन, अब हेल्दी भएको बेलामा, आफ्नो बच्चा जन्माउने बेलामा, खाउँ खाउँ लाउँ लाउँ उमेरमा भन्छ नि साधारण नेपाली भाषामा, हो त्यस्तो बेलामा चाहिँ विदेश गएर अब रोजगारी गरेपछि अनि उमेर ढल्केर अनि अब देशमा फर्किँदाखेरि त होइन शुक्रकीटको मात्रा पनि कमी भएको हुन्छ। कति धेरैजनाले एकदमै गर्मी ठाउँमा विदेशमा काम गर्नुहुन्छ, त्यसले गर्दाखेरि शुक्रकीटको मात्रा कमी हुँदै हुँदै कहिलेकाहीँ निल पनि भएर जान्छ होइन। त्यस कारणले गर्दाखेरि यी सबै समस्याहरू देखिएको छन्। तपाईँको विवाह भएको 1 वर्ष भइसक्यो र पनि अब गर्भधारण भइरहेको छैन भने नजिकैको फर्टिलिटी स्पेसलिस्टसँग गएर, निसन्तान रोग विशेषज्ञसँग गएर सल्लाह तथा परामर्श गर्नुपर्छ। त्यसपछि केही ब्लडको चेक जाँचहरू हुन्छन्, जसले गर्दा चाहिँ अब तपाईँको महिलाहरूमा चाहिँ अन्डाको सङ्ख्या कति छ, त्यसको गुणस्तर कति छ, अन्य कुनै रोग छ कि छैन, जस्तै कि थाइरोइडको समस्या हुनसक्छ, अरू हर्मोनल डिसब्यालेन्स हुनसक्छ, कसै कसैलाई डायबिटिज हुनसक्छ होइन, अथवा कुनै अरू पनि रगतमा भएको विभिन्न किसिमको रोगहरू हुनसक्छन्, त्यो पत्ता लगाउन सकिन्छ। त्यसपछि अल्ट्रासाउन्डको माध्यमद्वारा पाठेघरमा कुनै समस्या छ कि छैन, अघि हामीले डिस्कस गरेको जस्तै मासुहरू पलाएका छन् कि, सानसानो पोलिपहरू छन् कि होइन, त्यो पनि हेर्न सकिन्छ। त्यसपछि अनि अब गर्भनली पो बन्द हो कि या खुला छ कि भनेर टेस्टहरू हुन्छन्, त्यसबाट पनि थाहा पाउन सकिन्छ। सो त्यसबाट चाहिँ हामीले महिलाको समस्या अब यहाँ छ है भनेर थाहा पाएपछि त्यही अनुसारका हामीले समाधानहरू चाहिँ खोज्दै खोज्दै जानुपर्छ होइन। अब पुरुषहरूको हकमा कुरा गर्दाखेरि चाहिँ पुरुषहरूको चाहिँ साधारणतया चाहिँ हामीले सुरुमा वीर्यको जाँच गर्छौँ। अब वीर्यको जाँच गरेपछि त्यसमा हुनुपर्ने उचित सङ्ख्या कति छ, अब त्यो भएको सङ्ख्यामा अलाइभ भनेको मतलब पढ्न सक्ने क्षमता भएको शुक्रकीट कतिवटा छ, अनि त्यसमा नाक नक्सा मिलेको नर्मल देखिने खालको शुक्रकीटहरू कति पर्सेन्टेज छन् भनेर त्यो सबै क्यालकुलेट गरेर नर्मल हो कि एबनर्मल हो थाहा पाएर अनि त्यही अनुसारको अनि ट्रिटमेन्ट हामीले चाहिँ उहाँहरूलाई एडभाइस गर्न सक्छौँ। आइभिएफ भन्नाले अब शब्दमा भन्दाखेरि चाहिँ इन भिट्रो फर्टिलाइजेसन भन्छ होइन। यसलाई साधारणतया भाषामा चाहिँ टेस्ट ट्युब बेबी भनिन्छ। गर्भधारण गराउने एउटा प्रविधि हो, जसमा चाहिँ महिलालाई चाहिँ महिनावारी भएको दोस्रो दिनदेखि केही हर्मोनल इन्जेक्सन्सहरू दिएर म्याक्सिमम नम्बर अफ के अरे एग्सहरू चाहिँ हामीले वृद्धि विकास गराउँछौँ र त्यो अन्डा 13देखि 14 दिनको दिनमा तयार भइसके पछाडि त्यसलाई एउटा सानो अपरेसनको माध्यमद्वारा अन्डालाई चाहिँ शरीरबाट बाहिर निष्कासन गरिन्छ। त्यो निकालेको अन्डालाई चाहिँ उहाँको पार्टनर श्रीमानको शुक्रकीटलाई चाहिँ अन्डाभित्र इन्जेक्ट गरेर त्यसलाई राखेर 6देखि 7 दिनमा भ्रूण तयार हुन्छ। त्यो तयार भएको भ्रूणलाई चाहिँ फेरि पाठेघरलाई पनि तयारी गरेर त्यो भ्रूणलाई पाठेघरमा स्थानान्तरण गर्ने प्रक्रियालाई नै हामी चाहिँ आइभिएफ टेस्ट ट्युब बेबी अर्थात् इन भिट्रो फर्टिलाइजेसन भन्छौँ। अहिले चाहिँ हाम्रो समाजमा शैक्षिक तथा आर्थिक सशक्तिकरणको कारणले गर्दाखेरि महिलाहरू चाहिँ आत्मनिर्भर भएका छन्। त्यसले गर्दाखेरि धेरै हामीलाई फाइदा पनि भएको छ र त्यसैले गर्दाखेरि नै अहिले चाहिँ महिलाहरूको विवाह हुने समय चाहिँ बिस्तारै बिस्तारै अलिक टाढा टाढा जाँदैछ। पहिला पहिला महिलाहरू 20-22 वर्षको उमेरमा विवाह भएर गर्भधारण पनि गरिसकेका हुन्थे भने अहिलेको महिला साधारणतया 35 वर्षभन्दा माथि भएपछि मात्रै विवाह गर्ने र गर्भधारण गर्ने समय त्यस्तै 35 वर्षभन्दा माथि नै जान थालिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ निसन्तानपनको समस्या चाहिँ धेरै देखिने गरेको छौँ। किन भन्दाखेरि चाहिँ महिलाहरूको उमेर चाहिँ 28देखि 29 वर्ष माथि लाग्दै लाग्दै गएपछि डिम्बको सङ्ख्या पनि बिस्तारै घट्दै घट्दै आउँछ र यसको गुणस्तरमा पनि ह्रास आउँदै जान्छ र 35 वर्ष कटे पछाडि चाहिँ एकदमै छिटो छिटो डिम्बको सङ्ख्या पनि घट्दै जान्छ र यसको गुणस्तर पनि घट्दै जान्छ। र गुणस्तर घट्नु भनेको चाहिँ के भन्दाखेरि एबनर्मल अन्डाहरू होइन, जुन चाहिँ नर्मल हुँदैन त्यस्ता अन्डाहरू चाहिँ उत्पादन हुन थाल्छ, जसले गर्दाखेरि चाहिँ सर्वप्रथम त गर्भधारण गर्न नै समस्या हुन्छ। नम्बर 2, गर्भधारण भयो भने पनि 3 महिना पुग्नुभन्दा अगाडि नै बच्चाको ढुकढुकी नआउने, मिसक्यारेज हुने समस्याहरू हुनसक्छ र केही गरेर प्रेग्नेन्सी लम्बेर अब तपाईँले डेलिभरी नै गर्नुभयो भने पनि त्यसरी जन्मेका बच्चाहरूमा चाहिँ शारीरिक तथा मानसिक अपाङ्गता आउने सम्भावना चाहिँ बढेर जान्छ। जस्तै कि यो डाउन सिन्ड्रोमहरू भयो, सुस्त मनस्थिति हुने समस्याहरू, अरू शारीरिक अपाङ्गताहरू पनि देखिने सम्भावना चाहिँ बढेर जान्छ। यङ मान्छे, यङ एकजना युवती हुनुहुन्छ जसले चाहिँ अहिले हुन्छ नि विवाह गर्ने कुनै पनि उहाँको प्लान छैन, अर्थात् नजिकै भविष्यमा पनि अहिले गर्ने प्लान छैन, उहाँ तयार हुनुहुन्न भने उहाँले आफू यङ हुँदाखेरि नै आफ्नो अन्डाको गुणस्तर राम्रो हुँदाखेरि नै अन्डालाई चाहिँ हुन्छ नि निकालेर यसलाई फ्रिज गरेर राख्न सकिन्छ होइन। अनि पछि उहाँ चाहिँ आफू अब आर्थिक रूपमा सबल भएपछि, मानसिक रूपमा परिपक्व भएपछि र आफ्नो सबै व्यवहार मिलेपछि अब चाहिँ म गर्भधारण गर्न तयार छु भन्ने जस्तो उहाँको सिचुएसन भएपछि उहाँले त्यही अन्डालाई चाहिँ हुन्छ नि प्रयोग गरेर फेरि गर्भधारण गर्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ हामीले टाइम फ्रिजिङ गरेको जस्तो पनि हो कि समयलाई हामीले फ्रिज गरेर राख्न सक्छौँ आफ्नो फाइदाको लागि। डिम्ब भण्डारण अथवा एग फ्रिजिङ चाहिँ गर्नलाई चाहिँ सकेसम्म कम उमेरमा आफू 35 वर्ष हुनुभन्दा अगाडि नै सङ्कलन गरेको राम्रो हो। यसको लागि चाहिँ कस्तो हुन्छ भने महिलाहरूलाई महिनावारी भएको दोस्रो दिनदेखि केही हर्मोनल इन्जेक्सन्सहरू लाग्छन्। 10-12 दिनमा यो इन्जेक्सनहरूले चाहिँ डिम्बाशयमा डिम्ब चाहिँ वृद्धि विकास गरेर रेडी हुन्छ। त्यो रेडी भएको डिम्बलाई चाहिँ हामी एउटा सानो अपरेसनको माध्यमद्वारा यसलाई शरीरबाट बाहिर निकाल्न सक्छौँ। त्यो निकालेको डिम्बलाई चाहिँ विभिन्न किसिमको फ्रिजिङ मिडिया भन्छ होइन, त्यसमा राखेर अनि नाइट्रस अक्साइड ग्यासमा चाहिँ फ्रिज गरेर राख्न सकिन्छ। अब यसलाई कति वर्ष कतिसम्म फ्रिज गरेर भन्ने सोध्नुहुन्छ भने त्यसमा कुनै लिमिट चाहिँ छैन होइन। त्यसलाई तपाईँले 5 वर्ष, 10 वर्ष, 15 वर्ष जति पनि तपाईँले फ्रिज गरेर राख्न सक्नुहुन्छ र आफू चाहिँ तयार भएपछि त्यसलाई फेरि प्रयोग गरेर गर्भधारण गर्न सकिन्छ। कुनै एउटा दम्पति हुनुहुन्छ होइन, म्यारिड कपल, उहाँहरू चाहिँ अब भर्खरै विवाह भएको छ र अबको 5 देखि 10 वर्षसम्म चाहिँ हुन्छ नि, 5 वर्ष 10 वर्ष कति हुन्छ, उहाँहरूले अहिले नै फ्यामिली प्लानिङ गर्ने चाहिँ कुनै पनि मनसाय छैन भने उहाँहरूले चाहिँ के गर्न सकिन्छ भने भ्रूण भण्डारण गर्न सकिन्छ होइन। यो भ्रूण भण्डारण भनेको चाहिँ अब श्रीमतीको शरीरबाट चाहिँ अन्डा निकाल्ने होइन, त्यसपछि श्रीमानको चाहिँ शुक्रकीट जुन निकालेको हुन्छ त्यसलाई चाहिँ एउटा अन्डाभित्र चाहिँ इन्जेक्ट गरेर पठाएर फर्टिलाइजेसन गरेर अनि त्यो फर्टिलाइजेसन गरेको 5 देखि 7 दिनमा तयार भएको भ्रूण जुन चाहिँ अब सिम्पल भाषामा हामी बच्चा नै भनौँ न होइन, भ्रूणलाई चाहिँ भण्डारण गरेर पनि राख्न सकिन्छ। साधारणतया नेचुरली बसेको बच्चा र आइभीएफ प्रविधिद्वारा जन्मिएको बच्चामा कुनै पनि किसिमको भिन्नता हुँदैन होइन। शारीरिक मानसिक सबै तरिकाले चाहिँ यसलाई हामी प्राकृतिक नै गर्भधारण र यो पूर्णतया हुन्छ नेचुरल्ली नै हुने एक किसिमको गर्भधारणको प्रक्रिया हो। यसमा आर्टिफिसियल चाहिँ केही पनि हुँदैन। साधारणतया 40 वर्षको उमेरमा चाहिँ अन्डाको सङ्ख्या एकदमै कम भएको हुन्छ र क्वालिटी पनि राम्रो हुँदैन होइन। त्यस्तो अवस्थामा अब सङ्ख्या पनि एकदमै कम्ती छ, क्वालिटी पनि कम्ती भएपछि हामीले अन्डा दान चाहिँ लिन सक्छौँ होइन। यसलाई एग डोनेसन पनि भनिन्छ। यसमा चाहिँ अरू नै कुनै महिलाको अन्डा डिम्बलाई चाहिँ होइन तपाईँले डोनेसनको माध्यमद्वारा लिन सक्नुहुन्छ। त्यसमा चाहिँ अनि आफ्नै पार्टनरको अथवा श्रीमानको शुक्रकीट मिलाएर भ्रूण तयार गरेर अनि आफ्नो पाठेघरमा राखेर अनि गर्भधारण गरेर बच्चा जन्माउन चाहिँ सक्नुहुन्छ। वैदेशिक रोजगारमा जाने युवाहरूको लागि चाहिँ होइन विवाह भएको छैन भने पनि उहाँहरूले वीर्य भण्डारण गरेर होइन स्पर्म फ्रिजिङ भनिन्छ, स्पर्म फ्रिजिङ गरेर जान सक्नुहुन्छ है। र अब विवाह नै भइसकेको छ भने पनि अब उहाँहरू वैदेशिक रोजगारमा बाहिर काम गरिरहँदा पनि भण्डारण गरेको वीर्यबाट उहाँहरूको श्रीमतीको उपचार भइरहन सक्छ होइन। यसमा हामी दुई किसिमको ट्रिटमेन्ट उपचार गर्न सक्छौँ। एउटा चाहिँ इन्ट्रायुटेराइन इन्सेमिनेसन भन्छ। यसमा चाहिँ शुक्रकीटलाई चाहिँ एउटा सानो प्लास्टिकको क्याथेटरको माध्यमद्वारा पाठेघरमा डाइरेक्टली छोडिने होइन, यो पनि एक किसिमको प्रविधि हो। अर्को चाहिँ अब अघि हामीले डिस्कस गरेको जस्तै इनभिट्रो फर्टिलाइजेसन अथवा टेस्ट ट्युब बेबीको माध्यमद्वारा पनि गर्भधारण गर्न सकिन्छ।